2019 को जुन लोकसभा चुनाव छ, त्यस चुनाव विषयमा पनि हाम्रा अध्यक्ष श्रीमान मोहन घिसिङज्यूले जुन निर्णय हामी सुनाएर जुन निर्देश दिन्छन्, त्यही निर्देश अनुसार नै हामी काम गर्नेछौँ। अनि अध्यक्ष महोदयले भन्नुभयो चाहिँ पहाड र पहाडको प्रत्येक गोर्खाल्यान्ड प्रेमीले चाहिँ योपालि केन्द्र सरकार र राज्य सरकारले पहाडको लागि के सोचेको छौँ र पहाडको लागि के दिन सक्छौँ, त्यो सुन्न हामी पनि आतुर छौँ। र हामी विशेष पहाडवासीले हामी गोर्खाल्यान्डै चाहन्छौँ र यदि केन्द्र सरकारले गोर्खाल्यान्ड दिनु सक्दैन भने जबसम्म गोर्खाल्यान्ड हुँदैन तबसम्मको लागि दीर्घकालीन समाधानको निम्ति पहाडलाई छैटौं अनुसूची दिया जाओस् भन्ने हामी माग गर्दछौँ। साथै आगामी दिसम्बर 6 तारिकको दिन छैटौं अनुसूची दिवस खरसाङको जीडीएनएस हलमा भव्य रूपमा पालन गर्न गइरहेका छौँ र उक्त कार्यक्रममा जीएनएलएफ, जीएनडब्ल्यू, जीएनवाईएफ, जीएनएसएफ का सम्पूर्ण समर्थकहरू एवं पहाडभरिका गोर्खाल्यान्ड प्रेमी, जाति प्रेमी, माटो प्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई उक्त कार्यक्रममा आइदिने आह्वान गर्दछौँ।